कति राम्रो छ। पपुलर पनि उसले यसपालि कमला ह्यारिसले जित्यो नि। त्यो किनभने
लोकप्रियताको मतमा पनि उनले बाजी मारे।
लेडिजको बायसनेस पनि हो क्या। हिलारी क्लिन्टनमा कम थिएन, त्यो लेडिज कारणले गर्दा त्यो आउन सकेन नि, एउटा one of the main reason. यो कमला ह्यारिस पनि त्यो लागु हुन्छ। त्यो कमला हिलारीले त कमसेकम तपाईँको पपुलर भोट त बढाएको थियो, यसपालि त त्यो पनि उसले जित्यो। अब तपाईँलाई भन्न खोजेको के, ट्रम्प त बिजनेसम्यान हो, पोलिटिसियन होइन। उसले पोलिटिक्समा मतलब थिएन, उसले तपाईँको चिट्ठा परेको त्यो पद चाहिँ नि। हेर्नुहोस्, यस टर्ममा त्यो कुनै पनि प्राइमरी, सेकेन्डरी, थर्डमा जाँदै गएन नि ऊ त, त्यसरी जित्यो उसले। किनभने तपाईँको त्यो क्रेज हो क्या मान्छेको, त्यो उसले कसरी गर्छ तपाईँको फरक छ। उसको त्यो 16वटा त्यो डिफेन्स सेक्रेटरी जो छ नि त्यो मन्त्रालयहरू, उसको क्याबिनेट एटर्नी सहितको, त्यसको सपोर्टमा उसले चलाउने हो नि। त्यस कारण अहिले केमा भर पर्छ भने तपाईँको उहाँले 25 जना मात्रै बनाउन सक्नुहुन्छ। 25 जनामा तपाईँको के भन्छ तपाईँको यो रिटायर्ड जुन त्यो यो गभर्नेन्सको यो गभर्मेन्टल सिस्टम रन गरेको हुन्छ नि, त्यहाँ दुईवटा छ तपाईँको कार्यसम्पादन नियम भन्ने छ एउटा संविधानमा अन्तर्गत बन्ने नियम, त्यसले हो सरकार रन गर्ने थियो, त्यो डाइजेस्ट गरेर आउनुपर्छ। अर्को के भने तपाईँको पार्लियामेन्ट्री सिस्टम डाइजेस्ट गरेको मान्छे हुनुपर्छ प्रधानमन्त्री भनेको। उहाँको पार्लियामेन्ट्री सिस्टमको चिफ एक्जिक्युटिभ के के गर्नुपर्छ त्यो बुझेको हुनुपर्छ, एक्जिक्युटिभ पावर बुझेको हुनुपर्छ। अर्को के भन्छ तपाईँको उहाँ त अहिले केयरटेकर हो, फेरि अर्को केयरटेकरको लिमिटेसन के हो त्यो बुझेको हुनुपर्छ। अनि त्यसको के भन्छ
कामचलाउ सरकारको म।